नमस्ते, जय हनुमान जी की जय। श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सङ्कटमोचन हनुमान अष्टक बारेमा म केही भन्न गइरहेछु। सङ्कटमोचन हनुमान अष्टक बजरङ्गबलीका भक्तहरूको लागि अत्यन्त लोकप्रिय र प्रभावशाली साबित भएको छ। भगवान शिवका 11औं अवतारको रूपमा हनुमानजी विष्णु भगवानको सेवा गर्नको खातिर पृथ्वीमा जन्म लिनुभएको हो र हनुमानजी शिवजीको अंशावतार हुनुभएको कारणले अत्यन्त बलशाली दैविक शक्तिहरूले युक्त हुनुहुन्छ। बालककालमा पनि अति चञ्चल हनुमानजी सूर्यलाई नै निल्नु भएको थियो फल भनेर। त्यो भएको कारणले एउटा तपस्वी असुरले उहाँलाई चाहिँ क्रोधित भएर चाहिँ श्राप दिएको थियो। के भनेको थियो भने, तिमीले आफ्नो जति शक्ति छ त्यो शक्ति सबै भुल्नु भनेर चाहिँ उसले चाहिँ क्रोध भएर श्राप दियो। माता अञ्जनीले धेरै तपस्या गर्नुभयो, धेरै अनुनय बिन्ती गर्नुभयो। बिन्ती गरिसकेपछि उसले भन्यो, मैले दिएको श्राप त कुनै हालतमा फिर्ता हुँदैन, तर यदि कुनै भक्तले चाहिँ हनुमानजीलाई तपाईँको शक्ति यति छ उति छ भनेर चाहिँ सम्झायो भनेदेखि चाहिँ फेरि त्यो शक्ति प्राप्त गरेर भक्तहरूलाई चाहिँ त्यो शक्ति चाहिँ आशीर्वादको रूपमा दिन सक्नुहुन्छ, तर मैले दिएको श्राप चाहिँ कुनै हालतमा पनि फिर्ता हुँदैन भनेर भनेको थियो। त्यही भएर चाहिँ भक्तहरूले हनुमानजीलाई चाहिँ उहाँको शक्तिको याद दिलाउनुपर्छ। त्यही भएर चाहिँ यो कसैले बजरङ्गबलीलाई चाहिँ उनको शक्ति याद गरायो भनेदेखि हनुमानजीले आफ्नो शक्ति थाहा पाउनुहुन्छ, त्यो शक्ति भक्तलाई आशीर्वादको रूपमा दिनुहुन्छ। कसैको जीवनमा अथवा परिवारमा सङ्कट पर्यो, कुनै काम रोकियो, ऋणमा डुबियो अथवा केही त्यस्तो भयो भने यो सङ्कटमोचन हनुमान अष्टक पढ्नुपर्छ। त्यो पढेर चाहिँ हनुमानजीलाई चाहिँ आफूले अनुनय विनय गर्नुपर्छ, बिन्ती गर्नुपर्छ। बिन्ती गरेपछि चाहिँ जस्तोसुकै ठुलो सङ्कट भए पनि, जस्तोसुकै ऋणमा डुबिएको भए पनि हनुमानजीले आफै पालो मिलाउँदै मिलाउँदै सबै त्यो चाहिँ सङ्कटहरूलाई हल गरिदिनुहुन्छ। यो चाहिँ सङ्कटमोचन हनुमानाष्टक चाहिँ पाठ गर्नलाई मङ्गलबार वा शनिबारदेखि पाठ गर्न सुरु गर्यो भनेदेखि सबै कष्ट हरण हुन्छ, सङ्कटमोचन पनि हुन्छ, ऋणमोचन पनि हुन्छ। आपत विपदमा पनि हनुमानजीले आफै आएर उहाँले चाहिँ आपत विपदलाई टारिदिनुहुन्छ। हनुमानजीलाई सीता माताले अजर हुनु, अमर हुनु भनेर चाहिँ आशीर्वाद दिनुभएको भएर चाहिँ हनुमानजी अहिले पनि पृथ्वीमा हुनुहुन्छ र अहिले पनि भक्तहरूलाई दर्शन दिनुहुन्छ र भक्तहरूको आपत विपद सबै कुरो टार्नुहुन्छ। यो चाहिँ हनुमान अष्टक चाहिँ म पाठ गर्न गइरहेको छु। अब म भन्छु है त। सङ्कटमोचन हनुमानाष्टक। बाल समय रवि भक्षी लियो तब तिनहु लोक भयो अँधियारो, ताहि सो त्रास भयो जगको यह सङ्कट काहु सो जातन टारो। देवन आनी करी बिनती तब छाडी दियो रवि कष्ट निवारो। को नहीं जानत है जग में कपि सङ्कट मोचन नाम तिहारो। बालिकी त्रास कपीस बसै गिरी जात महाप्रभु पन्थ निहारो। चौकी महामुनि शाप दियो तब चाहिय कौन विचार विचारो। कै द्विज रूप लिबाय महाप्रभु सो तुम दास के शोक निवारो। को नहीं जानत है जग में कपि सङ्कट मोचन नाम तिहारो।
अंगद के संग लेन गए सिया, खोज कपीस यहाँ बैन उचारो। जीवता न बचिहौ हम सोजु बिना, सुधि लाए यहाँ पंगु धारो। हेरी थके तट सिन्धु सबै तब, लाए सिया सुधि प्राण उबारो। को नहीं जानत है जग में कपि, सङ्कट मोचन नाम तिहारो। रावण त्रास दै सिय को सब, राक्षसी सो कहीं शोक निवारो। ताहि समय हनुमान महाप्रभु, जाए महारजनी चर मारो। चाहत सिय अशोक सो अंगीसु, दई प्रभु मुद्रिका शोक निवारो। को नहीं जानत है जग में कपि, सङ्कट मोचन नाम तिहारो। बाण लग्यो उर लक्ष्मण के तब, प्राण तजे सुत रावण मारो। लै गृह वैद्य सुसेन समेत, तबै गिरि द्रोण सुवीर उपारो। आनी सजीवन हाथ दिए तब, लक्ष्मण के तुम प्राण उबारो। को नहीं जानत है जग में कपि, सङ्कट मोचन नाम तिहारो। रावण जुध जान कियो तब, नाग की फाँस सबै सिर डारो। श्री रघुनाथ समेत सबै दल, मोह भयो या सङ्कट भारो। आनी खगेश तबै हनुमान जू, बन्धन काटी सुत्रास निवारो। को नहीं जानत है जग में कपि, सङ्कट मोचन नाम तिहारो। बन्धु समेत जबै अहिरावण, लै रघुनाथ पाताल सिधारो। देवही पूजी भली विधि सो बलि, देव सबै मिली मन्त्र विचारो। जाए सहाय भयो तबही, अहिरावण सैन्य समेत संहारो। को नहीं जानत है जग में कपि, सङ्कट मोचन नाम तिहारो। काज के बड देवन के तुम, वीर महाप्रभु देखि विचारो। कौन सो सङ्कट मोर गरीब को, जो तुम सो नहीं जात है टारो। बेगी हरो हनुमान महाप्रभु, जो कछु सङ्कट होए हमारो। को नहीं जानत है जग में कपि, सङ्कट मोचन नाम तिहारो। लाल देह लाली लसे, अरु धरी लाल लङ्गुर। वज्र देह दानव दलन, जय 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 कपीसुर। सङ्कटमोचन हनुमानाष्टक समाप्त। श्री रामचंद्र जी की जय, सीता माता की जय, लक्ष्मण की जय, हनुमान जी की जय। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। यो सङ्कटमोचन हनुमानाष्टक चाहिँ पढ्नलाई सुरु गर्नुभन्दा पहिले हामीले चाहिँ शुद्ध हुनुपर्यो, चोखो हुनुपर्यो। अनि त्यस पछाडि भरसक चाहिँ हनुमानजी चाहिँ बिहान पनि जति बेला पनि रामको चाहिँ राम नाम जपेर बसिरहनुहुन्छ, रामको आराधना गर्नुहुन्छ। र हामीले खास गरी राति 10 बजे पछाडि चाहिँ हामीले हनुमानजीको चाहिँ यो सङ्कटमोचन हनुमानाष्टक चाहिँ पाठ गर्दा धेरै राम्रो हुन्छ। त्यति बेला चाहिँ राति 10 बजेदेखि चाहिँ हामी के गर्ने, पहिले चोखो हुने, नुहाउने, शुद्ध आहार गर्ने दिउँसोदेखि नै। अनि त्यस पछाडि बेलुका चाहिँ एउटा दियो बाल्ने, अनि पानी राख्ने एक लोटा, हनुमानजीको फोटो राख्ने अगाडि। अनि त्यस पछाडि चाहिँ हनुमान चालिसा पाठ गरिसकेर अनि सङ्कटमोचन हनुमानाष्टक पाठ गर्ने। पाठ गरिसकेर भरसक सक्नुहुन्छ भने एकै दिनमा 11 चोटि पाठ गर्नुभयो भने तपाईलाई तत्काल तुरुन्तै केही चाहिँ लाभ हुन्छ भन्ने चाहिँ मैले सुनेको छु र हजुरहरूसँग यो सेयर गरेँ। यो चाहिँ सबैजना जान्नुहुन्छ, सबैलाई थाहा छ। थाहा हुँदा हुँदै पनि मैले यो किन पोस्ट गरेको भने कति थाहा नपाउने पनि हुनुहुन्छ, कति चाहिँ नथाहा पाउनेहरूको लागि चाहिँ यो थाहा पाउनुभयो भनेदेखि उहाँहरूले केही आफूलाई अप्ठ्यारो साह्रो परेको भए गर्नुहुन्छ कि भनेर मैले प्रयास गरेको हो। धन्यवाद।